आदरणीय दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय ट्रमा सेन्टरमा छौँ, जहाँ नेपालका लागि नेपाली अभियानका एकजना अभियन्ता ज्ञानेन्द्र शाही, जसलाई चितवनमा जुन साङ्घातिक हमला भयो त्यो हमलापछि उपचारका लागि यहाँ ल्याइएको छ। उहाँको अवस्था कस्तो छ त्यो अवस्था हामी देखाउँछौँ यहाँहरूलाई। अब हामी ज्ञानेन्द्र शाहीलाई भेट्न जाँदैछौँ।
यस्तो हुन्छ सर, हाम्रो पनि एउटा ड्युटी हो, हाम्रो ड्युटी हो, किनभने हामीलाई माथिबाट आदेश नभयो भने हामी
दर्शकवृन्द, उहाँको अवस्था तपाईँहरूले हेर्नुभयो। अब त्यो अभियानमा जो सँगै हुनुहुन्थ्यो र कसरी आक्रमण भयो, के भयो, यसका विषयमा जो उहाँसँगै नजिक रहेर जो रहनु भएको थियो उहाँहरूसँग म कुराकानी गर्दैछु। शेखरजङ रायमाझी, जो ज्ञानेन्द्र शाही जो चितवनमा पुग्नु भएको थियो र उहाँ पनि सँगै हुनुहुन्थ्यो, वास्तवमा भएको थियो के, म त्यही सोध्दैछु। नमस्कार।
अच्छा,
यो घटना विवरण अलिकति भनिदिनुहोस्।
धन्यवाद। तपाईँको सबभन्दा कुरो के भने हाम्रो चितवनका साथीहरूले भ्रष्टाचारको विरुद्धमा एउटा खबरदारी सभाको आयोजना गर्नुभएको थियो। त्यो आयोजनाको सिलसिलामा हामीहरू पुगेका थियौँ र सुरुमै तपाईँको चाहिँ साथीहरूले सिडिओ कार्यालय तपाईँको चाहिँ प्रहरी प्रशासनबाट चाहिँ अनुमति लिनुभएको थियो, पत्रहरू पठाएर जानकारी पनि दिएको थियो, अनुमति पत्र पनि दिएको थियो होइन। तर चाहिँ तपाईँको चाहिँ हामीले त्यसपछि त्यो गरेर कार्यक्रम सुरु गरेका थियौँ र कार्यक्रमको क्रममा तपाईँको चाहिँ एसपीले फोन गर्नुभयो। फोन गरेर के भन्नुभयो भन्नुलाई भने तपाईँको चाहिँ भिजिलान्तीहरूले, मतलब अखिलका केटा सत्ताधारीहरूले, अखिलका केटाहरूले चाहिँ त्यहाँ चाहिँ आक्रमण गरेर जस्तो छन् होइन, त्यसकारण त्यो कार्यक्रम नगर्नुहोस्। हामीले भन्यौँ आक्रमण तपाईँ त शान्ति सुरक्षाको जिम्मा लिएर बस्नु भएको, आक्रमण गर्दैछन् भने आक्रमणकारीलाई समात्न पर्यो नि। हामीहरू जब चाहिँ जनताको आवाज उठाइरहेको मान्छे, हामीहरू चाहिँ एउटा चाहिँ संविधान बमोजिम तपाईँको चाहिँ हाम्रो अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्ण भेला हुने स्वतन्त्रता हामी प्रयोग गर्दैछौँ, त्यो तपाईँको ड्युटी हो, तपाईँ त्यो काम गर्नुहोस् भनेर हामीले आफ्नो कार्यक्रम सुरु गऱ्यौँ। त्यो त कार्यक्रम सुरु गर्दा नगर्दै तपाईँको चाहिँ दुई तिनजना केटाहरू आएर हाम्रो तपाईँको चाहिँ माइक भाँच्ने होइन, त्यहाँ डिस्टर्ब गर्ने भयो। त्यहाँ सयौँ प्रहरीहरू थिए, त्यो हेराहेर भयो। हेर्नुहोस्, त्यहाँ कुनै उनीहरूलाई समात्ने, पक्र्ने, धरपकड गर्ने कुनै काम गरेन, उल्टै हाम्रो आयोजक दुई तिनजना साथीहरूलाई तपाईँको चाहिँ पक्रेर लगियो। त्यसपछि त्यो सिलसिलामा हाम्रा केही साथीहरू चाहिँ तपाईँको चाहिँ एसपी अफिस जाँदै थिए होइन। त्यसपछि त्यहाँनिर प्रहरी, सयौँ प्रहरीले हामीमाथि चाहिँ तपाईँको चाहिँ तितर बितर गर्नको लागि लाठीचार्ज प्रयोग गरेर तितर बितर गरेर त्यहाँ कार्यक्रम हुन दिएन। यसले के सिद्ध गर्छ भने चितवनको प्रहरी प्रशासन होइन, यो राज्य सत्ताको विलोमतो छ र यो रेणु दाहालको चाहिँ तपाईँको चाहिँ प्रायोजितमा त्यो घटना घटाइएको छ र तपाईँको चाहिँ यो भनेको चाहिँ एउटा चाहिँ के हो भने भयङ्कर ठुलो दमन हो, यो राज्य आतङ्क हो। यस्ता प्रकारको शासन चाहिँ तपाईँको चाहिँ पोलपोटको जमानामा स्टालिनको चाहिँ शासनमा सुनिन्थ्यो, त्यही प्रकारको शासन अहिले यहाँ लागू गर्दैछन्। यो नेपाली जनताको लागि, नेपाल राष्ट्रको लागि चाहिँ ठुलो एउटा चाहिँ तपाईँको चाहिँ भयङ्कर एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आतङ्कको अवस्था छ र यस प्रकारको चाहिँ त्यसकारण चाहिँ म यसै मिडियाद्वारा रेणु दाहाल, तपाईँको चाहिँ प्रहरीको चाहिँ एसपी चाहिँ तपाईँको चाहिँ दानबहादुर मल्ल आदिको चाहिँ म उनीहरूको चाहिँ बर्खास्तीको माग गर्दछु।
जस्तो ज्ञानेन्द्र शाहीमाथि कसरी आक्रमण भयो, जस्तो उहाँ हामीले जो सुनेअनुसार होटलबाट जो बाहिर निस्किने क्रममा आक्रमण भयो भनेर जो भनियो, केले आक्रमण गरिएको थियो, आक्रमण गर्नेहरूको केही पहिचान भएको छ कि छैन, तपाईँहरूले चिन्नु भएको छ?
ठिक, ग्लोबल होटलमा पत्रकार सम्मेलन गर्ने भनियो, उहाँ एयरपोर्टमा हुनुहुन्थ्यो, एयरपोर्टबाट उहाँ आउनुभयो, म र हामीहरू साथीहरू त्यो कम्पाउन्डभित्रै थियौँ र उहाँले चाहिँ मलाई देखेर गाडी रोक्नु भएको रहेछ, तर मैले त्यो देख्न सकिनँ। म सरासर अगाडि चाहिँ प्रेस सम्मेलनतिर कोठातिर भित्र गएँ, बाहिर चाहिँ मसँग हिँडिरहेको साथीहरूले चाहिँ कतिपय देख्नु भएको साथीहरू त्यहाँ अडिनु भएछ। अडेपछि भाला, तपाईँको चाहिँ त्यो पाइप, डन्डी होइन, ढुङ्गा लिएर आएको रहेछ। 20-30 जना मान्छेहरू आएका रहेछन् होइन, बुझ्नुभयो। त्यसपछि ढुङ्गाहरू प्रहार गर्ने, तपाईँको गर्ने गरेर भाला रोप्ने, त्यहाँ गएर 4-5 जनालाई त तपाईँको घाइते बनाइएको छ नि। त्यसमा ज्ञानेन्द्र शाहीलाई, खास गरी ज्ञानेन्द्र शाहीलाई टार्गेट गरेर उसलाई मार्ने नै षड्यन्त्र त्यहाँ देखिन्छ, बुझ्नुभयो नि, त्यो षड्यन्त्र देखिन्छ र यो एउटा चाहिँ तपाईँको चाहिँ ठुलो आतङ्क हो है। अब यसको लागि चाहिँ सम्पूर्ण देशवासीहरूले यो कुराले चाहिँ भोलि चाहिँ सबैलाई पर्न आउँछ, यो राज्य आतङ्क भयो। यस प्रकारको शासनले चाहिँ तपाईँको चाहिँ।
देशमा ठुलो तपाईँको चाहिँ एउटा नोक्सानी हुन्छ होइन, देशमा चाहिँ बर्बाद हुन्छ। त्यसकारण आम सर्वसाधारण दाजुभाइ दिदीबहिनी जति पनि राजनीतिमा लाग्नुभएका सङ्घ सङ्गठन छ जो देशको भलाइको लागि आउनु भएको छ, सबै एक ठाउँमा आएर एक स्वर गरेर यसको प्रतिवाद गर्न जरुरी छ।
त्यो आक्रमणपछि उहाँलाई कुन हस्पिटल लगियो, के भयो त्यसपछिको माहौल?
त्यसपछि सुन्नु, मैले त म भित्रबाट मैले थाहा पाएपछि म बाहिरबाट आउँदाखेरि केटाहरू भाग्दै थिए, जो आक्रमणकारीहरू प्रहरीले लखिरहेको त अवस्था देख्थेँ, तर जुन किसिमले चाहिँ घरमाथि चढेको थियो त्यहाँ प्रहरीहरूले तिनीहरूलाई चाहिँ गिरफ्तार गर्न चाहेको भए सक्ने अवस्था थियो र त्यो देखिएन, प्रहरीले नाटक मात्रै गर्यो। त्यसपछि गएर चाहिँ फर्केर आएपछि हामीले गाडी चाहिँ प्रहरीहरू एउटा चाहिँ ट्राफिक प्रहरी हुनुहुन्थ्यो, उहाँले त्यो गाडी भत्किँदेखेपछि त्यहाँ आउनु भएर उहाँलाई चाहिँ रेस्क्यु गर्नुभयो। त्यहाँ हाम्रो साथीहरूले रेस्क्यु गरे र त्यहाँ नजिकैको सिएमसी मेडिकल कलेज, त्यहाँ नयाँ मेडिकल कलेज पनि भनिन्छ, त्यहाँ लगियो। त्यहाँ लगेर तुरन्त तुरन्तै स्किनहरू, के अरे त्यो सिटी स्क्यानहरू, उपचार प्राथमिक उपचारहरू गरियो। त्यहाँ उनीहरूले चाहिँ तपाईँको हामी सक्दैनौँ, यहाँबाट मात्रै हुँदैन भनेपछि हामीले तुरुन्तै हेलिकप्टर प्लेन जे हुनसक्छ भन्ने हिसाबमा चाहिँ त्यहाँ प्लेनको व्यवस्था तुरुन्तै भयो र प्लेनबाट हामीले पठायौँ र हामी बाई the way के रुट आयौँ। राति 1 बजी हामी यहाँ आइपुग्यौँ। यहाँ आउँदाखेरि तपाईँको स्थिति चाहिँ गम्भीर थियो होइन, उहाँलाई ठुलो चोटपटक, तपाईँको दुखाइ पनि पेन पनि भयङ्कर होला तपाईँको त्यो छ, टाउकोमा अब तपाईँको गिदी खलबलिनी गरेर चाहिँ हिर्काइदिएको छ तपाईँको पछाडिपट्टिबाट उसले होइन, भालाले रोपेको छ यस्तोमा तपाईँको चाहिँ त्यो किसिमको चाहिँ खुट्टा ढाड निल डाम प्रशस्त देखिन्छ र यसले यो एउटा चाहिँ बहुत तपाईँको विशद परिस्थिति चाहिँ।
हुन्छ, यहाँलाई धन्यवाद, धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ शेखरजङ रायमाझीसँग, जो चितवनमा ज्ञानेन्द्र शाहीसँगै जानुभएको थियो। वास्तवमा त्यो घटना कसरी घटेको थियो हामीले यो कुराकानी गऱ्यौँ। अब म एकैछिन विनयजङ बस्नेतसँग म कुराकानी गर्छु। विनयजङ बस्नेत जो ज्ञानेन्द्र शाहीलाई राष्ट्रिय ट्रमा सेन्टरमा ल्याइसकेपछि उहाँ निरन्तर ज्ञानेन्द्र शाहीको उपचारमा खटिनु भएको छ। वास्तवमा यति बेला ज्ञानेन्द्र शाहीको जो अवस्था के छ, कसो छ, म यतातिर लाग्दैछु। म विनयजङ बस्नेतसँग कुराकानी गर्दैछु। विनयजङ बस्नेत अबको क्रममा विनय सर, तपाईँ ज्ञानेन्द्र शाहीलाई यहाँ ट्रमा सेन्टरमा ल्याए यता नै निरन्तर सँगै हुनुहुन्छ होइन, कस्तो छ के छ त्यो भन्दा?
सबभन्दा पहिला भन्नुपर्दाखेरि खतरा मुक्त छ अहिले। जुन एउटा मर्यो ज्ञानेन्द्र भन्ने खालका हल्लाहरू आए र ज्ञानेन्द्र मर्यो रे हामीले मार्यौँ रे भनेर खुसी मनाउनेहरू पनि देखे र ज्ञानेन्द्र बिचरा यार त्यसलाई त्यसरी किन पिट्छन् भनेर दुःख मान्नेहरू पनि छन् होइन। र ज्ञानेन्द्र त्यो खुसी हुनेहरूको लागि मैले भन्न चाहेँ, ज्ञानेन्द्र मर्यो मार्यौँ र पिट्यौँ लखट्यौँ भनेर खुसी मनाउनेहरूको लागि भन्न चाहेँ, त्यो दिन तपाईँहरूलाई पनि पक्कै पनि आउँछ होइन। साँच्चीकै कुनै दिन ज्ञानेन्द्रलाई सम्झिनु पर्ला, ज्ञानेन्द्र त्यति बेला तँ ठिक थिइस्, हामीले तँलाई मार्यौँ भनेर छोडिदियौँ, मरिस् भनेर छोडिदियौँ र मार्न खोज्यौँ, योजना बनायौँ तँलाई सकाउनको लागि। आज तँ ठिक रहेछस्, मलाई पनि त्यही दिन आएको छ, मलाई पनि त्यस्तै भएको छ। कति डाहा हुँदो रहेछ यसरी आक्रमण हुँदा, हमला हुँदा, मान्छेले ढुकेर पिट्दा, आफ्नो राज्य पक्षले गरेका कुराहरू हस् हामी म कार्यक्रम गर्दिनँ भनेर हिँडिरहँदा, घर आउन खोज्दाखेरि ढुकेर पिट्दाखेरिको पीडा, त्यो पिटाइ खाँदाखेरिको त्यो यातना, त्यो सहनु पर्दाखेरिको पीडा कस्तो हुँदो रहेछ। तपाईँहरूलाई पनि आउला, सचेत रहनुहोस्। मैले उहाँलाई भन्न चाहेँ।
यहाँ ल्याइसकेपछि चाहिँ उहाँको जस्तो अवस्था त्यति बेला कस्तो थियो?
त्यो त त्यो चाहिँ नि अब मलाई पनि चितवनबाट धेरैतिर फोन आयो हिजो म एयरपोर्टमै हुँदाखेरि, आधा घन्टा अगाडि मात्रै ज्ञानेन्द्रले दाइ म कार्यक्रम नगर्न दिएनन्, म आउँछु, मलाई एयरपोर्टमा आउनु, बाइक लिएर लिन आउनु नि दाइ, बेलुका 8 बजे मेरो सगरमाथा टेलिभिजनमा इन्टरभ्यू छ, बिहान जाँदाखेरि नै सगर हामी सँगै मै सँगै बस्छौँ हामी। त्यसरी गएको व्यक्ति 2 बजीसम्म कुरा भयो, 2:30 बजीसम्म कुरा भएको छ र 3 बजेको हाराहारीतिर पवित्र लामा हाम्रो सँगै थिइन्, अरू अरू साथी हुन्थ्यो, उसले फोन गरेर पुलिसलाई फोन गरिदिनुहोस्, पुलिसलाई फोन गरिदिनुहोस्, ज्ञानेन्द्रलाई पिटिसके, ज्ञानेन्द्रलाई यहाँ गरिसके, सिद्ध्याइसके, गाडी फुटाए भनेर भन्ने खालका कुराहरू अब उसले भनी र फोनमै सुनिरहेको थियो, ग्वार ग्वार भनेको आवाज सुनिरहेको थियो। ज्ञानेन्द्रले ग्वार ग्वार भनेको रहेछ र अरू उसँग बसेका दुईजना अरूले ग्वार ग्वार भनेका रहेछन्, मार मार र हान ठोक यही हो यहाँ आयो भनेर भन्ने आवाजहरू आएको छन् त्यहाँ। भनेपछि त्यो मार्दिन भनेर आएको रहेछन्। त्यो एकैछिनमा त्यस्तो अवस्था सिर्जना भयो, दुःख लाग्यो र सबैलाई फोन गरियो, प्लेनबाट जान सक्ने अवस्था पनि भएन, अलि परै थियो र म एयरपोर्टमा उसलाई कुरेर बसिरहेको थिएँ, अरू साथीहरूलाई फोन गरेँ, अरू त्यहीँ आउनुभयो, अरू मिडियाका साथीहरू पनि आउनुभयो, यसो यसो भएछ भनेपछि र चाहिँ नि अब धेरै कुराहरू आए, मरिसक्यो अरे भने होइन, टाउकोमा रडले हानेको छ अरे, खुकुरीले हानेको छ अरे, भालाले रोपेको छ अरे पनि भने, भएको के के नदेखिकन भन्नु भएन। अरू साथीहरूलाई फोन गरेँ, ठिक छ अहिले भित्र लगाएको छ, भेट्नु दिएको छैन भनेर भन्नुभयो। र जब उसलाई प्लेनबाट चाहिँ नि अब काठमाडौँ ल्याउँछौँ भनेर भन्ने भएपछि अलिक ढुक्क भयो, कस्तो छ भनेपछि बोल्न सकेको छैन, बोलेको छैन, ठिक छ भन्ने कुरा भयो, अलिकति रिलिफ भयो। तर उसलाई नदेखिकन चाहिँ नि भन्न सक्ने अवस्था थिएन। र एम्बुलेन्स बोलाएर मैले भित्रै त्यहाँ प्रहरीको अनुमति लिएर भित्रै एयरपोर्ट प्लेनमै पुग्यौँ। र प्लेनमा पुग्दाखेरि म सिधै नै माथि प्लेनभित्र पहिला उसलाई हेर्छु कस्तो छ भनेर भन्दाखेरि ऊ मैले ज्ञानेन्द्र भनेर भने, उसले हेऱ्यो अनि आँखाबाट बिचरा आँसु झार्यो होइन, बिचरा बोल्न सकेन, दाइ मलाई फेरि मार्न खोजे बिन दाइ, फेरि मार्न खोजे, बाँचे, मलाई छोड्दैनन् भनेर भन्यो। त्यसपछिबाट खुसी पनि लाग्यो, दुःख त छँदै थियो। किन खुसी किन लाग्यो भनेदेखि ज्ञानेन्द्र अब सेफ छ, उसले मान्छे चिन्छ होइन, उसलाई भएको के हो उसले भन्न सक्छ होइन। र काठमाडौँमा आएको छ, अब काठमाडौँमा चितवनमा जस्तो जहाँ उसलाई हमला भयो त्यहाँ जस्तो अनसेफ त छैन काठमाडौँमा। तपाईँहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, हामी छौँ र सबैको आशीर्वाद छ। अब चाहिँ नि उसलाई हामी अगाडि बढाउन सक्छौँ जस्तो लाग्यो। र त्यहाँदेखि ट्रमासम्म ल्याएर उसलाई उपचार गराउँदाखेरि भनौँ न अब एक्सरेहरू, सिटी स्क्यानहरूको रिपोर्ट ठिक छ, टाउकोमा 3 ठाउँमा घाउ छ होइन, त्यो चोटपटक, अनि यहाँ खुकुरीले के केले हानेको काटेको त्यहाँदेखिको खतहरू छन् होइन, त्यो घाउ नै छ। यता करङमा धेरै ठुलो दखल लागेको छ होइन, राम्रोसँग टेकेर हिँड्न सक्दैन, अहिले पनि उसले व्हिलचेयर नै युज गरेर आएको छ होइन, र बोल्न सक्छ, साधारण बोलिरहेको छ, खतराबाट मुक्त छ, तर तर्सित छ क्या, कोही नयाँ मान्छे देख्यो कि तर्सिहाल्ने।
हुन्छ विनय सर, यहाँले जो समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।